ए हौ,
हर्के को अझ चेकअपमा
उठ्यो।
बिचरा के बाटो। हामीलाई त खाना त्यो भारीले जिताइदियो त्यो।
म बोक्ने थाहा पाएँ।
लग्ने नि। ए रोटी त दुई प्याक फिर्ता लिएको के।
तपाईँले बिहान फोन गर्नुभयो रहेछ।
त्यो त कहाँ आउनुभयो त्यो, नत्र नास्ताहरू धेरै छ, तल राखिदिन्छौँ, तपाईँहरू अब न छुट्टा छुट्टी हुन्छ नि खानु होला भनेर फोन हानेको त हामी त्यो केटीहरू क्युपा पुगेको थियो के।
मैले जस्टिनलाई पर भेटाएको थिएँ, अनि त्यहाँबाट खै मम्मीहरू त भर्खर गएन भने चाहिँ भेटिन्छ कि भेटाइन्छ कि भेटाइन्छ भनेको ठ्याक्क तिमीहरू भुइँमानी गएर भेटाएँ मैले यहाँ भेटाएँ।
अरे हालेको के एकैछिन पानी आउँछ। एकजना जस्टिनले मिसीको भेना भेटेको पनि जाम भन्नुहुन्छ, बोक्नुहुन्छ भने जान्छु भने, अन्त के नबुझेर जानुभएको र
भनिनँ त्यसले जामाइले भनेर
होइन के हाला रे अन्त बोक्नुहुन्छ भने जान्छु र भने को को आएको थियो भन्दा खै केटीहरू पनि थिए, केटाहरू पनि थिए। मैले बेबीको भेनालाई केशव अङ्कल त्यता जाऊँ भन्नुहुन्छ, म जान्न अङ्कल मलाई भने अन्त अङ्कल उँभो जानुभयो। त्यो त को आइमा हो कि त्यसलाई नि लाग्यो रहेछ। अन्त मेरो छोरालाई तल जाने भए लगिदिनु होला है दिदी त्यहाँ गाविसमा भने, ल बहिनी म नि जान्न भन्थे, तिनजनाको आएको थियो के। अङ्कल आउनुभयो जानुभयो भेटेको भन्थ्यो, हामी तल झरेर हामी चाहिँ कति धेरै र त्यो उसलाई त भेटेको मैले, तेरो काका बोलेको दाइ बोलेको भाइ के त्यसको नाम होइन के बलाबु खोला के। अँ ओ दिदी के छ भन्दै त उहाँ हात मिलान आएको थियो। उनीहरूलाई पनि ठिक छ त हुर्सीहरूलाई बाटोमा 3:30 बजे त्यो क्युपा कुप्रीबाट कुप्रीबाट हामी नास्ताको भारी 9-10 हजार त नास्ता लगेको हामीले,
हामीले के गर्छ
35,000 उठ्यो त हाम्रो त पैसा।
त्यो क्रिस्चियनले के त्यो आन्टीहरू फर्किँदो रहेछन्, रोटी बोकेर लिएर आएका छन्। आन्टी के ल्याउनु भयो भने त्यो रोटी हामीलाई पनि दिनुहुन्छ र भनेर त्यही मागेर खाएको, लिएको त्यही खाएको।
त्यो तपाईँहरू आउनुहुन्छ हर्मेटीलाई मैले केशव यता जानुभयो चटपटे सबै बनाउने दिदी भने, अन्त हामीले 3टा पोका त भुजा फर्काएर लिएको।
अरे मैले खोजेको के तपाईँहरूलाई कम खोजेँ खोजिसक्यो
हौ ती भुजा त मैले तपाईँलाई भनेको होइन, अघिल्लो दिन नास्ता हामी लग्छौँ उहाँ के दिने भनेर फोन हानेको मैले।
कहाँ निटी कामै नगर्ने
नगर्ने छ कि त्यो त हामी खाने बेला कति फोन हानेको मैले, मासु त यत्रो बाल्टीमा के लगेको 10 केजी हो र
कामै नगर्ने कि
मासु 10 केजी लगेको हामीले
फोन त गएको त रिङ त जानु टोक्रा टुक्रो मिस कल त
नि। तिमीहरूले कति लगेको मासु? हामीले 10 केजी, 7 केजी त फराइयो, 3 केजी फेरि बेबीको बनाएको रेड बुल दुई कार्टुन त्यसले जिताइदिएछ हामीलाई त। 3-4 किलो काँक्रा गाजर।
हामी गएको दिन त मान्छे किन अरूलाई त्यति जान्दैन रे बा त्यहाँ भन्थे। तर बहिनी रमाइलो भयो। म त त्यस्तो फोटो खिचेर मेरो सुनगीहरू त्यही उनको संसार हिँड्ने आउने बेला। भिडियो त थिएन त्यो त्यसो नाचेको त। पछि कुहिरो फाट्यो, फाटेन?
फाट्यो।
फाटेको। म त कति खिचेँ, टिकटक बनाएँ आएँ। ए, कति राम्रो आयो, खै कुहिरो फाटेकै छैन।
म चाहिँ पहिला पहिला गरेको।
पहिलाको नि।
पहिला कुहिरो तपाईँलाई खोज्न जाने बेलाको फोटो त तपाईँलाई खोज्न गएको।
किर्से अर्को दिन हाम्रो रुममा आएको थिएँ।
ए हो।
हामीले हो धन्नै मुरिम के तपाईँलाई हामीले कति खोजेको हो नि त।
खोजेको कि हामीले कम खोजेको।
आउने बेला हो नि। अन्त फोन त हान्न बित्तिकै कुटलुक्क पनि निस्क्यो, ऊ हुन्थ्यो, फोनै ऊ नजाने के, हान्न बित्तिकै कुटलुक्क हुने के। यसो राम्रो राम्रो खिचेको हामी त।
तपाईँको फोटो खिचेर पठाइदिएँ। यति बेला खुलेको थियो कि, यति बेला खुलेको थियो, हल्का खुलेको थियो, खुलेको पनि छ क्या अरू नि।
हामी त आएपछि फोटो खिच्ने भन्दै बस्दै।
ए, हामी तपाईँको त कम खोजेको।
को हुन्थ्यो नि भाइ फेरि अर्को भाइ?
को यो?
होइन, अर्को नि त ऊ भयो।
यो मास्टर हो क्या, जुत्ता खालाको मास्टर हो।
ए, कहाँ भेट्नुभयो त्यो कहाँ?
जुत्ता खालाको। साथी हो क्या, मेरो साथी हो। 11 12 पढ्छ।
त्यो बोर्डिङ पढाउने।
फोटो पठाइदिन्छु यसलाई।
यसो भन्थे, मै त्यो भाइले यस्तो इमान्दार, म त कति धेरै फोटो खिचेँ रे भन्थे।
भान्जीको फोटो आएको राम्रो ए। ए, फोटो खिच्दा नि, ए, मान्दैन मानेको हो।
यसो भन्थ्यो। यहाँ रहेछ नि त, मलाई केशव अङ्कलले फोटो खिचिदिनु भन्नु नि, मेरो खिचिदिनु भएन त भन्थ्यो, त्यहाँदेखि यसो गर्थ्यो। मलाई रिस उठ्यो त्यतिखेर भन्थ्यो।
यति बेला खुल्दै थियो। यति बेला खुल्दै
दामी दामी आएको त। कस्तो बाबु, यता गजबले निकालेर राख्ने पऱ्यो।
खुल्दै थियो कि, खुल्दै थियो। भिडियो नि यस्तो बनाएको।
काकाहरू आउनु बेला त कुहिरो त होस् के, उहाँको मान्छे नचिनिन्थ्यो अरे। उसले त मलाई के अरे त्यसको नाम अमृतले त हामी खाएर सकेर हिँड्न लाग्दा दिनु पर्थ्यो।
माथि
ए, धर्मदानको।
यो बिहान
कति दिन बस्नुभएको उहाँ? कति दिन बस्नुभएको?
अनि माथि हिँडेको त गएर मात्रै पुगेँ, बिहानै पुगेँ त्यहाँ त। कति 3 बजी उठेर गएको, 4 बजी हिँडेको, बाइक आधी बाटोसम्म गयो, अलिकति बाटो गयो, त्यहाँबाट हिँड्दै गएको, 2.5 घन्टामा माथि पुगेको, 6:30 बजी पुगेको।
एउटा पहिला त्यो अमी अङ्कलको घरमा बस्ने लाउरे नि थियो, तिमी भाइ कि दाइ हो? यता आउँछु नि, छविलाल बोबोको साला। यिनी त्यहाँ बस्ने पोहोर
त्यो भाइ सिङ्गापुर लाउरे भयो।
क्यामेरा खिचेको नि सबै।
गुर्से देउराली।
यता त कति मकैहरू आटोहरू बोकेर जानेहरू त्यतिखेर मोबाइल भएको फोटो नि। त्यो चौरी खर्क नि कति गयो बाबाबाट ऊबाट हिलेबाट पाकेश्वरको घर।
हजुर,
माबास त त्यो ओह्रो थियो, क्युबाबाट माथि गएर त्यो एउटा दुईटा हस्तो गरेको थियो के अरे, यता र उता मन्दिर जस्तो बनाएको ढुङ्गा, त्यसको उतातिर त हो माबास।
अहिले त्यो देखाइदियो नि, तेल थोडा च्याप्ने पार्छ होइन, हामीले नलाउने भनेर।
कुन मोडेलको? नयाँ।
अब विदेश लाग्यो।
नङ त्यसरी बिगारेको त।
खुट्टा कस्तो?
अनि नङ किन त्यसरी बिगारेको भयो त?
नङ यस्तो छ, यस्तो छ न।
टाइट लगाएर हो कि यो त? तिम्रो नि।
यिनीहरूको किन होला? मैले लेखेको नि यस्तो छ।
किन लेङ्गा फुस्केला नै गर है, लेङ्गा फुस्केला नै गर।
भान्जी, के भयो?
के भयो?
नातिले फेरि दुईजना।
खाना लाने।
बहिनी भेट भएको खुले रहेछ त।
अनि त्यही अनुसार मानेको हामी पनि त्यही अनुसार घुम्नु पर्यो।
नयाँ र पुरानो फरक
अब अहिले राम्रो मनाली गेटमा थिएँ नि,